हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल एजुटेक नेपालमा। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्स्क्राइब गर्नुस् and hit the bell icon। ल, टाइम वेस्ट नगरिकन अब सुरु गरौँ त। आज हाम्रो नयाँ च्याप्टर छ क्वाड्रेटिक इक्वेसन। अब सबभन्दा पहिला इक्वेसनको बारेमा बुझौँ। क्वाड्रेटिक बुझ्नुभन्दा पहिला अलिकता इक्वेसनको बारेमा जानकारी हासिल गरौँ, त्यसपछि क्वाड्रेटिकमा जाने। सबभन्दा पहिला कुरा गरौँ लिनियर इक्वेसन। लिनियर इक्वेसनले यताबाट हेर्न सकिन्छ। लिनियर भनेपछि एउटा लाइनको इक्वेसनले यता हेर्नुहोस् त, लाइन देखिन्छ। भनेपछि यति आइडिया लगाउनु पर्यो हामीले, linear equation represents a line। Linear इक्वेसनले एउटा लाइन रिप्रेजेन्ट गर्छ। यसको फर्मेट कस्तो हुन्छ हेर्नुहोस् त। An equation ax plus b equal to 0 which contains only one variable with 1 as its highest component is called a linear equation in one variable। के भनिएको छ, यसको फर्मेट, यसको स्ट्रक्चर यस्तो हुन्छ, ax plus b equal to 0 को फर्ममा, जसमा एउटा भेरिएबल हुन्छ, साथै भेरिएबलको हाईएस्ट पावर चाहिँ 1 हुन्छ। भनेपछि लिनियर इक्वेसनको degree, degree means highest power in the equation, त्यो भनेको कति हुन्छ 1। जस्तै एक्जाम्पल हेरौँ त, 3x plus 4 equal to 0, x plus b equal to 0 जस्तै छ, that is it is linear equation। Similarly 9y plus 3, अब यहाँ चाहिँ भेरिएबल y छ, त्यहाँ चाहिँ x थियो, यति फरक मात्रै छ यसमा। अनि त्यस्तै z plus 1 by 2 equal to 0, जेडको coefficient केही छैन भने 1, भनेपछि यो पनि यस्तै भयो, that is also a linear equation। र लिनियर इक्वेसनको बारेमा बुझ्नुपर्ने कुरा यतिकै छ। त्यसपछि अब जाऊ क्वाड्रेटिक इक्वेसन। क्वाड्रेटिक इक्वेसनमा भनेको it is product of two linear equation। दुईटा लिनियर इक्वेसनलाई मल्टिप्लाई गर्दाखेरि त्यसले क्वाड्रेटिक इक्वेसन दिन्छ। ल, यसको डेफिनेसन हेरौँ त। An equation like ax square plus bx plus c equal to 0 where a not equal to 0 which contains only one variable and 2 has sorry as its highest power is called a quadratic equation। भनेपछि के भन्न खोजेको छ भने क्वाड्रेटिक इक्वेसनको फर्म चाहिँ ax square plus bx plus c equal to 0 को फर्म हुन्छ, जसमा a चाहिँ जिरोहरू भएन। A zero भएपछि x स्क्वायरको अस्तित्व हराउँछ, त्यही भएर a चाहिँ जिरो हुँदैन। यसमा पनि ओन्ली वान भेरिएबल, x मात्रै छ भेरिएबलको रूपमा, एउटा इक्वेसनमा एउटा भेरिएबल मात्रै हुन्छ क्वाड्रेटिक इक्वेसनमा। साथै 2 as its highest power, यसको हाइएस्ट पावर कति छ हेर्नुहोस् त। यसमा x को पावर 1 छ, यसमा x को पावर 2 छ, भनेपछि हाइएस्ट कति हो 2, that is quadratic equation। यो चाहिँ क्वाड्रेटिक इक्वेसनको एउटा पहिचान हो। क्वाड्रेटिक इक्वेसन छुट्याउनु पर्दा हामीले यो कुराहरू हेर्नुपर्छ। भेरिएबल एउटै हुनु पर्यो, one type of variable and degree should be 2, यति हस्। अब यसमा नोट मैले के लेखेँ, the number of values of variable is equal to degree of equation। अब इक्वेसन कुनै पनि इक्वेसन सल्भ गर्दाखेरि त्यसको कतिवटा भ्यालु हुन सक्छ त, कतिवटा भ्यालु हुन्छ, the number of values of variable is equal to the degree of equation। 2 degree equation छ भने जस्तै क्वाड्रेटिक इक्वेसनको डिग्री 2 हुन्छ, यहाँ भेरिएबलको मान दुईवटा आउँछ। त्यस्तै गरी लिनियर इक्वेसनमा यो डिग्री चाहिँ 1 हुन्थ्यो भनेपछि यता 1 भ्यालु आउँछ। ल, यो सकियो। अनि अब हेरौँ नेक्स्ट। नेक्स्टमा अब के छ भने टाइप्स अफ क्वाड्रेटिक इक्वेसन। अब क्वाड्रेटिक इक्वेसनको टाइप पढौँ। अब क्वाड्रेटिक इक्वेसन चाहिँ दुई किसिमको हुन्छ, एउटा प्योर क्वाड्रेटिक इक्वेसन जसको form x square plus c equal to 0 को फर्ममा हुन्छ, त्यसमा एक्स वाला टर्म हुँदैन। अनि अर्को चाहिँ एडफ्याक्टेड क्वाड्रेटिक इक्वेसन। यसको इक्जाम्पल एउटा हेरौँ। जस्तै एउटा इक्जाम्पल छ x square equal to 49। अब यसलाई हामीले x square minus 49 equal to 0 लेख्न सक्छौँ। अनि योसित कम्पेरिजन गर्दाखेरि ए चाहिँ 1 हुन्छ, सी चाहिँ माइनस 49, भनेपछि यो एक्स स्क्वायर प्लस सीको फर्ममा छ, जहाँ a not equal to 0। त्यो त क्वाड्रेटिक इक्वेसन चाहे प्योर होस् या एडफ्याक्टेड होस्, त्यसमा ए चाहिँ 0 हुँदैन and c is a real number। अब एडफ्याक्टेड क्वाड्रेटिक इक्वेसनको कुरा गर्दाखेरि यसको स्ट्रक्चर चाहिँ ax square plus bx plus c equal to 0 को फर्म हुन्छ। त्यसमा चाहिँ प्योरमा चाहिँ बिएक्स हुन्थेन, यसमा चाहिँ बिएक्स हुन्छ। जस्तै एउटा इक्जाम्पलबाट हेरौँ, X square minus 3x minus 4 equal to 0, यो चाहिँ x square plus bx plus c equal to 0 सित कम्पेरिजन गर्दाखेरि ए चाहिँ 1, बी चाहिँ -3, सी चाहिँ -4। Here a not equal to 0 and along with b पनि 0 हुनु भएन एडफेक्टेड क्वाड्रेटिक इक्वेसनमा। अब क्वाड्रेटिक इक्वेसनमा अब चर्चा गरौँ रुट्स। रुट्स भनेको भेरिएबलको भ्यालु। अब जस्तै x equal to यता minus b plus minus root over b square minus 4ac by 2a लेख्न मिल्छ। यो चाहिँ फर्मुला हो। यो फर्मुलामा एकचोटि प्लस लिने, एकचोटि माइनस लिने भनेपछि x equal to minus b plus root over b square minus 4ac by 2a अनि minus b minus root over b square minus 4ac by 2a भनेपछि एक्सको दुईवटा भ्यालु आउने भयो, एउटा यो, एउटा यो। भनेपछि एक्सको दुईवटा भ्यालु, त्यही भ्यालुजलाई रुट्स भनिन्छ। Now let's talk about methods of solving. अब दिएको क्वाड्रेटिक इक्वेसनलाई हामीले तीन तरिकाबाट सल्भ गर्न सक्छौँ। एउटा फ्याक्टराइजेसन मेथड, अर्को चाहिँ बाई कम्प्लिटिङ स्क्वायर मेथड, अनि एउटा डाइरेक्ट युजिङ फर्मुला। ल, पहिला त्यो हेरौँ, त्यसपछि हामी यसको सर्टकटको बारेमा छलफल गर्छौँ। त्यही भएर भिडियोलाई अन्त्यसम्म हेर्नु होला, नत्र तपाईँले इम्पोर्टेन्ट कुरा छुटाल्नुहुन्छ। Let us take an example. एउटा इक्जाम्पल लिएर हेरौँ। एउटा इक्जाम्पल लिए 2x square minus 11x plus 5 equal to 0। अब यसलाई फ्याक्टराइजेसनको टेक्निकबाट सल्भ गरौँ। फ्याक्टराइजेसनमा सिम्पली तपाईँले फ्याक्टराइजेसन गर्न जान्नुपर्छ। त्यो भिडियो तपाईँले हेर्नु भएको छैन भने सेकेन्ड लेक्चर गएर हेर्नुहोस् यो प्लेलिस्टको, अनि त्यहाँ तपाईँले सिक्नुहुन्छ मजाले। अनि 2x square minus 11x plus 5 equal to 0, यसलाई हामीले यसरी फ्याक्टराइजेसन गर्यो। यो फ्याक्टराइजेसन तपाईँले हेर्न सक्नुहुन्छ, डिटेल चाहिँ अर्को भिडियोमा हेर्नुहोला, अघिको भिडियोमा। यसलाई फ्याक्टराइजेसन गर्दाखेरि 2x minus 1 into x minus 5 equal to 0 आयो। भनेपछि यताबाट यो पनि 0 हुनसक्छ, यो पनि 0 हुनसक्छ। 2x minus 1 equal to 0, त्यहाँबाट x equal to 1 by 2 आउँछ। X minus 5 equal to 0, यताबाट x equal to 5 आउने भयो। यो भयो factorization method. Let's talk about by completing the squares. त्यही क्वेसनलाई अब हामीले स्क्वायर बनाएर भनेपछि गिभन एक्सप्रेसनलाई एउटा स्क्वायरको फर्ममा ल्याउने अनि त्यहाँबाट एक्सको भ्यालु निकाल्ने। सबभन्दा पहिला के गर्यो हामीले? Dividing by 2 on both sides. दुईटै साइडमा हामीले दुईले भाग गर्यौँ। भनेपछि एक्स स्क्वायरको कोफिसियन्ट 1 ल्याउनु हिसाबले 3 भएको भए 3ले डिभाइड गर्थ्यो, 4 भएको भए 4ले डिभाइड गर्थ्यो। यो एक्स स्क्वायरको कोफिसियन्ट 1 ल्याउने हिसाबले हामी अगाडि बढ्छौँ। भनेपछि यता हेर्नुहोस् त, अब हामीले या त ए प्लस बीको होल स्क्वायर या त ए माइनस बीको होल स्क्वायर, यो दुईवटा मध्ये कुनैको फर्ममा आउनु पर्यो। अब यता माइनस भएको कारणले यो चाहिँ ए माइनस बीको होल स्क्वायरको फर्ममा जान्छ, त्यही भएर अनि हो अब हामीले त्यही ए माइनस बीको होल स्क्वायरको फर्मुला के हुन्छ भने a square minus 2ab plus b square। भनेपछि यही फर्मेटमा मिलाउने गरी हामीले यो इक्वेसनलाई लेख्छौँ। अब एक्स स्क्वायर माइनस 2 लेखे पहिला, यताबाट 2 त 2, ए को सट्टामा एक्स छ, एक्स लेखे। अब यता कति राख्दाखेरि फाइनली हाम्रो 11 बाई 2 एक्स आउँछ भनेपछि 11 बाई 4। भनेपछि यो बीको सट्टामा आउने भयो, प्लस हामीले त्यस्ताको त्यस्तै बी स्क्वायर आफ्नै इच्छाले थप्ने। यो प्लस 5 बाई 2लाई उता लगे माइनस 5 बाई 2, यो थपेको कारणले यसलाई क्यान्सल गर्ने गरी सेम टु सेम यता पनि थप्ने। अनि यो चाहिँ एउटा फर्मेटमा गयो भनेपछि ए माइनस बीको होल स्क्वायर भनेपछि एक्स माइनस 11 बाई 4को होल स्क्वायरमा गयो। अनि यसलाई हामीले यसरी सोल्भ गर्यो, एलसिएम गरेर 81 बाई 16 आयो। अब यसलाई 81 बाई 16लाई हामीले प्लस माइनस 9 बाई 4को होल स्क्वायर लेख्न सक्छौँ। मात्रै प्लस नलेख्नु होला, पहिला पनि भनेको थिएँ भेरिएबलको दुईवटा भ्यालु आउँछ, यसरी मात्रै प्लस लिँदाखेरि भेरिएबलको भ्यालु एउटा मात्रै आउने हुन्छ, त्यही भएर माइनस भए पनि त्यति आउँछ, यति आउँछ, प्लस भए पनि त्यतिकै आउँछ, त्यही भएर हामीले दुइटै लिने। क्वाड्रेटिक इक्वेसन सल्भ गर्दाखेरि यो चाहिँ इम्पोर्टेन्ट छ, यो कुरालाई नबिर्सिनु होला। प्लस माइनस 9 बाई 4को होल स्क्वायर। अब दुईटी ठाउँबाट स्क्वायर गयो, so x minus 11 by 4 equal to plus minus 9 by 4। एकचोटि पोजिटिभली साइन लिने, एकचोटि नेगेटिभ साइन लिने। पोजिटिभ साइन लिँदाखेरि x minus 11 by 4 equal to plus 9 by 4, minus 11 by 4लाई उता लाग्दाखेरि प्लस 11 बाई 4, सल्भ गर्दाखेरि 20 by 4 equal to 5। X को मान कति आयो? 5। अनि taking negative sign, x minus 11 by 4 equal to minus 9 by 4। यताबाट सल्भ गर्दाखेरि x equal to 1 by 2 आउँछ। Now let's talk about third method, which is by using formula। भनेपछि यस्तो फर्मेटमा पहिला ल्याउने। सबभन्दा पहिला हाम्रो काम के हुन्छ भने गिभन इक्वेसनलाई अब एक्स वाला अगाडि पनि हुन सक्छ, पछाडि पनि हुन सक्छ, जहाँ पनि हुन सक्छ, तर हाम्रो काम के छ भने यस्तो फर्मेटमा पहिला एक्स स्क्वायर, त्यसपछि एक्स, त्यसपछि एक्स नभएको टर्म यसरी मिलाएर लेख्ने, त्यहाँबाट हामीले कम्पेरिजन गर्ने। अब यो दुईटा इक्वेसनलाई हामीले कम्पेरिजन गर्दाखेरि ए बराबर 2, बी बराबर -11, सी बराबर 5 आउँछ। अब डाइरेक्ट अघि हामीले फर्मुला पढ्यो, x equal to minus b plus minus root over b square minus 4ac by 2a। एकचोटि त्यसको भेल्यु राख्ने, भेल्यु राखियो, यसलाई सल्भ गरियो अनि यतिसम्म आयो। नाउ अब अगाडि हेरौँ। अब now positive sign लिँदाखेरि +9 आयो, यताबाट सल्भ गर्दाखेरि एक्सको मान 5, नेगेटिभ साइन लिँदाखेरि 1/2 आउँछ। भनेपछि तिनटै तरिकाले गर्न सक्छौँ हामी। कति बेला कुन इजी हुन्छ, तपाईँलाई कुन इजी लाग्छ त्यो अनुसार गर्नुहोला। Now let's talk about shortcut in for entrance। सबभन्दा पहिला यसमा क्वेसनमा यदि हामीले रुट सोधेको छ, कुनै कन्डिसन दिएर केही निकाल्न भनेको छ, त्यति बेला hit and trial method is the best। Hit and trial method त्यति बेला धेरै काम लाग्छ, विश्वास गर्नुहोला। तपाईँ आफै प्र्याक्टिस गरेर एकचोटि प्र्याक्टिस गर्नुहोस्, पास्ट क्वेसनहरू पल्टाउनुहोस्, त्यसमा चाहिँ धेरै जस्तो यस्तै क्वेसन हुन्छ जसमा हामीले hit and trial method apply गर्न सक्छौँ अनि छिटोभन्दा छिटो एन्सर पत्ता लगाउन सक्छौँ। Hit and trial method means what? Hit then trial means just put the value of the variable in the given options। के भनेको छ? अप्सनमा जुन भेल्यु दिएको छ भेरिएबलको, त्यो चाहिँ इक्वेसनमा राखिदिने। Check whether it satisfies the equation or not। Check गर्ने, इक्वेसन सेटिस्फाई भयो भने त्यो भेल्यु ठिक छ, भएन भने अर्को अप्सन ट्राई गर्ने। जुन अप्सनको भेल्यु राख्दाखेरि इक्वेसन सेटिस्फाई हुन्छ, that is our correct answer। यसरी बुझ्न गाह्रो भएको होला, अगाडि हामी इक्जाम्पलबाट हेरौँ। यता चाहिँ इफ, ल क्वेसनतिर लागौँ। If a plus b by a minus b equal to a minus b by a plus b, then the value of ab को पावर 4 will be। अब यस्तो केसमा यो कन्डिसन सेटिस्फाई हुने गरी हामी एबी को भ्यालु मान्न जाँदा त्यो टाइम लाग्न सक्छ है। त्यही भएर के गर्न सक्छौँ हामी? फर्मल मेथड युज गरौँ, cross multiply। Here cross multiply गर्दाखेरि a plus b into a plus b, a plus b को whole square, similarly a minus b into a minus b, a minus b को होल स्क्वायर। यसलाई एक्सप्यान्ड गर्ने, यसलाई पनि एक्सप्यान्ड गर्ने, a square plus 2ab plus b square आउँछ। सिमिलरली यसलाई पनि एक्सप्यान्ड गर्दाखेरि a square minus 2ab plus b square, a square a square, दुईटोको अगाडि साइन सेम छ, त्यही भएर काटिन्छ। बी स्क्वायर बी स्क्वायर दुईटोको अगाडिको साइन सेम छ, काटिन्छ। माइनस टु एबीले यतापट्टि ल्याउँदाखेरि प्लस टु एबी, यो टु एबी पहिलादेखि छँदैछ, भनेपछि 4ab equal to 0। यताबाट एबी कति आयो? 0। भनेपछि एबीको पावर 4, त्यो कति आउँछ? जिरोको पावर 4, जिरोको पावर जति गरे नि जिरो आउँछ। That is option D is correct। अब अर्को क्वेसन हेरौँ। Question number 2। If 39 is subtracted from the square of a number, the result is 130. What is the positive number? हेर्नुहोस् है, पोजिटिभ नम्बर सोधेको छ। सिटिइभिटी 2072 मा सोधिएको क्वेसन हो यो। पहिला भर्बल प्रब्लम एउटा कुरा, अझै क्वाड्रेटिक इक्वेसन र साइमल्टेनियस इक्वेसन च्याप्टरबाट खास गरेर भर्बल प्रब्लमहरू सोध्छन्। भर्बल प्रब्लम्स भनेपछि तपाईँलाई वर्डमा प्रब्लम दिएको हुन्छ, त्यसलाई तपाईँले इक्वेसनमा कन्भर्ट गर्नुहोस् and find the required result। ल हेर्नुहोस् त, if 39 is subtracted from the square of a number, एउटा नम्बरको स्क्वायरबाट 39 घटाइयो भने कति आउँछ? 130। What is the positive number? त्यो नम्बर कति हो? यहाँ भनिएको कुरालाई हामीले इक्वेसनमा मानौँ, मैले त्यो नम्बर एक्स माने भनेपछि एक्सको स्क्वायरबाट 39 घटाउँदाखेरि 130 आउँछ। यो इक्वेसन बन्यो, यताबाट सल्भ गर्ने, एक्स स्क्वायर उता गयो 39, 169, 169लाई हामीले प्लस माइनस 13 लेख्न सक्छौँ। स्क्वायर स्क्वायर गयो, x equal to plus minus 13। Positive number सोधेको छ भनेपछि 13 आउने भयो। अब यसमा हामीले के आइडिया लगाउन सक्छौँ भने direct hit and trial method apply गर्न सक्छौँ। अब नम्बरको स्क्वायरबाट 39 घटाउँदा 130 आउनु पर्यो भनेपछि एकचोटि 14 लिएर ट्राई गर्नुहोस्। 14 को स्क्वायरबाट माइनस 39 गर्नुहोस्, 130 आउँछ, आउँदैन। 12 को स्क्वायरबाट 39 घटाउनुहोस्, 130 आउँछ, आउँदैन। 9 को स्क्वायर आफैमा 81 हुन्छ, घटाउने कुरै भएन। 13 को स्क्वायरबाट माइनस 39 गर्दाखेरि 130 आउँछ। यो चाहिँ सही एन्सर हो। तपाईँ डाइरेक्ट क्यालकुलेटर युज गरेर यो क्वेसन सल्भ गर्न सक्नुहुन्छ। अब अर्को क्वेसन हेरौँ। If x minus 1 by root over x plus 1 equal to 1, what will be the value of x? CTEVT 2069। ल हेर्नुहोस् त, अप्सन चाहिँ 1, 2, root 2, 3। Question त्यताको त्यस्तै, पहिला मैले फर्मल मेथड हटाएँ अनि त्यसपछि यसको सर्टकटको बारेमा भन्छु। सर्टकट के छ भने अहिले नै भनिदिन्छु। हिट एन्ड ट्रायल, गिभन इक्वेसनमा हामीले यो अप्सन राख्ने, जसले सेटिस्फाई गर्छ that is our correct answer. 1 राख्दा हेर्नुहोस् त, 1 minus 1, 1 minus 1 by 1 plus 1 root over 2, 0 by root over 2, that is 0। भनेपछि 1 आयो, आएन, 1 एन्सर ठिक भएन। 2 राख्दाखेरि 2 minus 1 1, 2 plus 1 1 by root 3 आउँछ, 1 पनि आएन। रुट 2 हेर्दाखेरि झन् आउँदैन, यो त रुट 2 माइनस 1 आफैमा सल्भ हुँदैन, सल्भ गर्न गाह्रो छ। 1 आउनको लागि तल माथि सेम हुनु पर्यो। 3 राखेर हेर्नुहोस्, 3 minus 1 2, 3 plus 1 4, 4 को रुट चाहिँ 2, पछि 1 आउँछ। That is our this option is correct. अब फर्मली सल्भ गरेर एकचोटि हेरौँ, कन्सेप्ट पनि क्लियर हुनु जरुरी छ, त्यही भएर हामी फर्मल मेथड पनि पढ्छौँ। Cross multiply, x minus 1 उता गयो, root over x plus 1, squaring on both side. अब रुट हटाउनको लागि हामीले दुवै साइडमा स्क्वायर गर्छौँ। X minus 1 को whole square, root over x plus 1 को होल स्क्वायर। अब हेरौँ, x minus 1 को होल स्क्वायरलाई एक्सप्यान्ड गर्दाखेरि यति आयो, रुट ओभर x plus 1 को होल स्क्वायरबाट रुट ओभर x plus 1 स्क्वायरबाट root गयो, x plus 1। अब यसलाई मिलाएर लेखौँ, 1 1 काटियो, x यतापट्टि आउँदाखेरि x square minus 3x equal to 0। यसलाई हामीले फ्याक्टराइज गर्दाखेरि कमन लिएर x into x minus 3 equal to 0, x 0 हुन सक्छ या x minus 3 0 हुन्छ। यताबाट x equal to कति आउँछ 3, भनेपछि 3 अप्सन करेक्ट। अब हेर्नुहोस् त 0 पनि आउँछ, तर क्वाड्रेटिक यस्तो क्वेसनहरूमा एकचोटि यस्तो पनि ट्राई गर्नुहोला, जिरोले त्यो इक्वेसन सेटिस्फाई गर्दैन। अघिको क्वेसन मैले फेरि ल्याएँ, यता 0 राख्दाखेरि 0 minus 1 by 0 plus 1 को रुट माइनस 1 बाई रुट 1 भनेपछि 1 आउँछ, भनेपछि माइनस 1 मात्रै 1 लेख्नु भएन खासमा। यता चाहिँ प्लस माइनस 1 हुन्छ, किनभने रुट 1लाई हामीले रुट 2 को प्लस माइनस 1 को होल स्क्वायर लेख्न सक्छौँ र चाहिँ प्लस माइनस 1 हुन्छ। प्लस लेख्दाखेरि माइनस 1 आउँछ, माइनस 1 लेख्दाखेरि फेरि 1 आउँछ। त्यही भएर यता जिरोले दुईवटा भ्यालु ल्याउने हुन्छ, हुन पनि अप्सनमा जिरो छैन, तपाईँ कन्फ्युज हुनै पर्दैन। यति हो। Now next question number 4. What are the roots of quadratic equation x square minus 4x plus 4 equal to 0? Roots means values of the variable. भनेपछि यो इक्वेसनलाई सल्भ गरिदिने। सल्भ गर्दाखेरि हेर्नुहोस् त, यो त डाइरेक्ट x minus 2 को होल स्क्वायरमा जान्छ। यसो फ्याक्टराइज गर्दा पनि यतिकै आउँछ। x minus 2 को होल स्क्वायरलाई हामीले यसरी लेख्न सक्छौँ दुई पार्टमा, यो पनि 0 हुन सक्छ, यो पनि 0 हुन सक्छ। भनेपछि x equal to 2 र 2। यता पनि हामीले के गर्न सक्छौँ भने हिट एन्ड ट्राई। अब धेरैजनाले के कस्तो गल्ती गर्छन् भने अब 2 2ले सेटिस्फाई गर्यो, अर्को अप्सन नहेरिकनै टिक हान्छन्, बट that is wrong. हामीले गिभन अप्सनबाट बेस्ट एन्सर चुज गर्नुपर्ने हुन्छ। भनेपछि क्वाड्रेटिक इक्वेसन छ 2 डिग्री भनेपछि दुईवटा भ्यालु हुनु पर्यो। अब एउटा भ्यालु यता चाहिँ एउटा भ्यालु छ, यता चाहिँ दुईवटा भ्यालु छ, तपाईँ कुन प्रिफर गर्नुहुन्छ भनेपछि यो अप्सन, भनेपछि यो अप्सन करेक्ट छ। दुईवटा भ्यालु नभएको भए यो पनि करेक्ट हुन्थ्यो, बट यता दुईवटा छ, यता एउटा छ, भनेपछि बेटर कुन हो, that is better. त्यो भएर एउटा अप्सन हेर्दैमा नआत्तिनु होला। तपाईँलाई जुन कुरा सही लाग्छ त्यो त्यति बेला सही नहुन पनि सक्छ। त्यही भएर चारवटै अप्सन हेर्नुहोला अनि बल्ल टिक हान्नुहोला। यो चाहिँ सल्लाह छ है, धेरैजनाले यस्तो मिस्टेक हुन्छ। Now let's see question number 5. Find two consecutive even numbers if sum of their square is 884. अब हेर्नुहोस् त, find two consecutive number even numbers, consecutive even numbers. Consecutive भनेपछि एक पछि अर्को, इभेन भनेको छ भने टूको कन्जिक्युटिभ इभेन के हुन्छ? 4, 4 पछि के आउँछ? 6, 6 पछि 8। इभेनको कुरा गरेछ है, कन्जिक्युटिभमा पनि इभेन। यस्तो नम्बर छ, यदि त्यो दुईटा नम्बरको स्क्वायरलाई सम गर्दाखेरि 884 आउँछ भने त्यो दुईटा नम्बर कुन छन्? अब क्वेसनलाई हामीले क्वेसनको फर्म दिने हो भने एउटा मैले यहाँ नम्बर माने एक्स भनेपछि अर्को कन्जिक्युटिभ नम्बर के हुन सक्छ? X plus 2, x square plus x plus 2 को होल स्क्वायर इक्वल टु 884। अब यताबाट हामीले एक्सप्यान्ड गर्छौँ, एक्सप्यान्ड गरियो, सल्भ गर्छौँ। 884लाई यता ल्याएर 2 कमन तानियो, यति बाँकी रह्यो। 2लाई उता दाहिनेपट्टि लग्दाखेरि 0 बाई 2 भनेको 0 नै आउँछ। अब यसलाई फ्याक्टराइज गरियो, फ्याक्टराइज आफै गर्नु होला है। फ्याक्टराइज गरेर एक्सको भ्यालु 20 र माइनस 22 आउँछ। अब इभेन नम्बर्स भनेपछि त्यो पोजिटिभ इन्टिजरको कुरा गरिएको हुन्छ, त्यही भएर नेगेटिभ भ्यालु आए पनि तपाईँ त्यसलाई पोजिटिभ लिएर अगाडि बढ्न सक्नुहुन्छ। अब यति गर्नै पर्दैन। सबभन्दा पहिला कुरा हिट एन्ड ट्रायल मेथड, पहिला पनि भनेको थिएँ। हिट एन्ड ट्रायल भनेपछि दुईटा इभेन नम्बर्सको स्क्वायरको सम। ल अप्सन हेर्नुहोस् त, 18 र 20, 18 को स्क्वायर प्लस 20 को स्क्वायर 884 आउँछ? आउँदैन। 16 स्क्वायर प्लस 18 स्क्वायर 884 आउँछ? आउँदैन। क्यालकुलेटरमा डाइरेक्ट चेक गर्नु होला। 20 स्क्वायर प्लस 22 स्क्वायर कति आउँछ? आउँछ। तपाईँ चेक गर्नु होला, मैले पहिला नै चेक गरिसकेको छु। 22 square plus 24 square 884 आउँदैन। That is option C is correct. ल अब लास्ट क्वेसनतिर लागौँ है। पहिला पनि भनिसकेको छु, यो च्याप्टरबाट खास गरेर भर्बल प्रब्लम सोध्छन्। भर्बल प्रब्लम पनि गाह्रो हुँदैन, सिम्पली तपाईँले क्वेसन बुझ्नुपर्छ। क्वेसन नबुझेपछि त गाह्रो हुन्छ नै, क्वेसन बुझिसकेपछि गाह्रो हुन्न। The area of a room is 24 meter square. एउटा रुमको एरिया छ 24 meter square. If its breadth is 5 meter shorter than its length, breadth चाहिँ लेन्थ भन्दा 5 मिटर सानो छ। Find the length and breadth of the carpet. Equation हेर्ने, अब L into B equal to 24 हुन्छ। रुमको एरियाको फर्मुला एल इन्टु बी। अब ब्रेथ लेन्थ भन्दा 5 मिटर सानो छ भनेपछि B equal to L minus 5 लेख्न सकिन्छ। बी के छ? एल भन्दा 5 सानो छ। बी को सट्टा हामीले यो लेख्न सक्छौँ। यताबाट मल्टिप्लाई गर्ने, 24 यता आउँछ। यताबाट फेरि हामीले क्वाड्रेटिक इक्वेसन भएको फ्याक्टराइजेसन मेथडले हामी सल्भ गर्छौँ। यता आयो L minus 8 equal to 0 पनि हुनसक्छ, त्यहाँबाट एल बराबर 8, L minus 8 equal to 0, त्यहाँबाट एल बराबर 8। Similarly L plus 3 equal to 0 हुन सक्छ, एल इक्वल टु माइनस 3। अब यहाँ के हेर्नु पर्यो भने लेन्थ is never negative. लम्बाइ नेगेटिभमा हेर्नु भएको छ तपाईँले? होइन, त्यही भएर 8 सही हुन्छ। अब 8 हेर्नुहोस् त, 8 कहाँ छ? 8। ब्रेथ 5 मिटर सानो हुन्छ भनेपछि 5 माइनस 5 5 गर्दाखेरि 3 भनेपछि यो अप्सन करेक्ट हो। अब तपाईँले यति गर्नु पर्दैन, यसको सर्टकट हेरौँ त। रुमको एरिया 24 हुनु पर्यो भनेपछि लम्बाइ र चौडाइको मल्टिप्लाई गर्दाखेरि 24 आउनु पर्यो, प्लस मात्रै मल्टिप्लाई 24 आउँदैमा एन्सर करेक्ट हुँदैन, म एकछिनमा हेराउँछु। ब्रेथ लेन्थभन्दा 5 मिटर सानो हुनु पर्यो, दुईटै कन्डिसन सेटिस्फाई हुने अप्सन चाहिँ करेक्ट हुन्छ। ल अप्सन एमा हेरौँ त, 8 इन्टु 3 24, यो एल छ यो बी छ भनेपछि मल्टिप्लाई गर्दाखेरि यति आयो। 5 मिटर सानो, 3 चाहिँ 8 भन्दा 5 मिटर सानो छ। यसले दुईटै कन्डिसन सेटिस्फाई गर्यो भनेपछि यो करेक्ट भयो। 5 3 जा 15 सेटिस्फाई हुने भएन, दुईटै सेटिस्फाई हुनु पर्यो, एउटा पनि भएन भने that option is incorrect. 2 र 10, 2 10 जा 20, 24 आएन। 5 र 10 50। यता हेर्नुहोस् त, मात्र यदि तपाईँले डिफरेन्स हेरेको भए कि लेन्थ र ब्रेथमा 5 मिटरको डिफरेन्स भए पुग्यो, यता पनि त्यस्तै छ अनि 5 र 10 पनि 5 को फरक छ, तर यो अप्सन सही छ र छैन, because Even breadth is 5 meter smaller than length, but its area is not equal to 24 meter square. यसको एरिया चाहिँ 24 आउँदैन, 50 आउँछ। भनेपछि यो दुईटी अप्सन सेटिस्फाई गर्ने अप्सनलाई टिक गर्नु पर्यो, हामीले यति गर्नु पर्दैन। भनेपछि that is common sense. हामीले कमन सेन्स युज गरेर पनि धेरै क्वेसन सल्भ गर्न सक्छौँ। भर्बल प्रब्लमको त धेरै सल्भ गर्न सकिन्छ। त्यस्तोमा क्वेसन पढ्ने, जुन जुन कन्डिसन दिएको छ त्यो सेटिस्फाई हुने गरी अप्सन हेर्ने, कुन अप्सनले दिएको कन्डिसन्सलाई सेटिस्फाई गर्छ, that option is correct. Quadratic इक्वेसनमा आउने जति क्वेसनहरू यस्तै छन्। अब मैले डिफ्रेन्ट क्वेसनहरू क्वेसन ब्याङ्कहरूबाट डिफ्रेन्ट किसिमको क्वेसनहरू सिलेक्ट गरेँ। केही क्वेसनहरू हरेक वर्ष त्यस्तै त्यस्तै खालको आउँछ, त्यो क्वेसनहरूलाई निग्लेक्ट गरियो, त्यो क्वेसनहरूलाई हटाइएको छ। एउटा यो यस्तो टाइपको क्वेसन सिकेपछि तपाईँ अर्को यस्तै खालि डाटा फरक गरेपछि तपाईँ मजाले बनाउन सक्नुहुन्छ। त्यही भएर छवटा क्वेसन सफिसियन्ट होला जस्तो लाग्छ। आशा छ तपाईँहरूले राम्ररीसँग बुझ्नुहुन्छ। बुझ्नुहुन्छ भने please like the video, share it and subscribe the channel. एउटा अझै कुरा, यदि तपाईँ इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ भने यो कमलेश राईज्यूको बुक छ इन्ट्रान्स प्रिपरेसनको, यो चाहिँ एकदम राम्रो छ अनि यो चाहिँ पढ्नुहोला। अनि चाहिँ यो चाहिँ एकदम हेल्पफुल बुक छ, यसमा चाहिँ पास्ट क्वेसन चाहिँ धेरै छ, त्यही भएर I suggest यो बुक किन्नुहोला है। अनि तपाईँले हाम्रो फेसबुक ग्रुप जोइन गर्नुभएको छैन भने अहिले नै गर्नुहोस् र हाम्रो पेज पनि लाइक गर्नुहोस्। अनि लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा तल छ, तल गएर हेर्नुहोला। धन्यवाद।